हेलो हेलो,
हेलो।
सुरु भइसक्यो खानालाई। हजुर,
अन्डा बनाइदिनु
अन्डा के पकायो तरकारी?
हजुर। आलु।
आलु मसला नहाले,
आहा।
नहाले आलु
अनि दुई तिनवटा यो बोडी थियो त्यो हाल्दा भइहाल्छ नि। आमाम्दैन
होइन, आलु थियो कि
होइन, त्यो दुई तिनवटा बोडी थियो त त्यो हाल्दा भइहाल्थ्यो भने नि। कति बजाएको हौ टाङ टाङ टुङ टुङ।
होइन, त्यो
अन्डा पाक्यो, घरमा खाउँ। यो जग्गा कटहर बाँकी छ अलिकति, अलिकति कटहर छ, सलाद छ, भात सात झापचुप गऱ्यौँ होइन। के खोर्सानी पनि पोलाउँ?
यो पनि सकिन लाग्यो क्या हो, सकिन लाग्यो ग्यास होइन, सानो भएको यो भन्दा त्यो अर्को सुक्या चाहिँ स्वाद आउँछ नि।
खै खै के गर्ला, के कहाँ सकिन्छ चाँडै ग्यास यो हुन्छ। खै पोलेको खोर्सानी हो, यो पोलेको खोर्सानी सर्लक्क क्रक्क टोक्नुपर्छ, यो पनि ठिक हुन्छ, मिठो हुन्छ।
त्योभन्दा त्यो बट्टाको अर्को चाहिँ
लोकल कुखुराको अन्डा हो नि त, अनि पहेँलो भइहाल्छ। अनि फेरि
त्यो छोप्या भएर घाममा परेको मलाई छोप्या भएर
त्यहाँ हालिन्छ तरकारी, उस पर्दैन, त्यो थालमै हाल्यो हुन्छ, कचर सचर पर्दैन।
गर्दैनस् क्या, त्यही भएर पेट दुखिरहेको।
के अहिले पुग्यो? ल चाहिँ स्कुलमा पनि गरिनु हुन्छ, घरमा गरिनु हुन्छ, जहाँ आउँछ त्यहीँ गर्ने। आची आयो
आउँदैन त्यो।
स्कुल आएर कनेर बस्ने होइन।
त्यो आउँछ क्या,
एकछिन आराम गरौँ। अनिखेरि होमवर्कहरू सब भइसक्यो होइन?
ओके।
यता चल्दैछ आफ्नै भ्लग चल्दैछ, यता चाहिँ आफ्नै भ्लग चल्दैछ। ल अब यताबाट फेरि माथि
यताबाट माथि, यताबाट तल,
माथि, यताबाट मुनिबाट,
यताबाट माथि,
यताबाट माथिबाट, यताबाट बराबर भयो। अहिले बाँध्न मिल्छ मिल्दैन?
त्यहीबाट मिल्छ। बराबर त त्यो पनि अलिकति अब यहीँबाट ठिकै हुन्छ बाँधेको, यहीँबाट त्यहाँ बानी
ल बराबर भइगयो त है। ल भइगयो त। ल खै भयो।
म त लगाइदिन्छु, म त जुत्ता जुत्ता लगाइदिन्छु।
अनि त्यो नयाँ तेल फोरिसक्यो, पुरानो बाँकी छैन अलिकति नि?
पुरानै सकेर अस्ति ल्याएपछि भने मैले
यत्रो बाँकी पायो, हप्ता दनिलाई पुग्ने छ तेल।
कहाँ हप्ता ठिक छ
ल त्यो जे देख्यो, जे नयाँ देख्यो त्यही, जे नयाँ देख्यो त्यही तिमीहरू
भोलि यसलाई हाल्नु नि त त्यो
होइन, जे नयाँ देख्यो त्यही गरेर त कहाँ हुन्छ त यार।
भोलि पर्सि त्यो हाल्नु बस्नु त उठ्नु त
त्यो त स्टक पो ल्याएर राखेको हो त नि, जे नयाँ देख्यो त्यही युज गरेर हुन्छ। आफ्नो पर्सनल हाइजिन त आफूले मेन्टेन गर्ने हो नि त नि, थाहा हुन्छ कतिखेर काट्ने, के गर्ने, नङ हेर्ने, कपाल हेर्ने, त्यो त हेर्नु पऱ्यो नि सबै।
उठ्नु त, उठ्नु त, यता यता उठ्नु त, यता उठ्नु।
कपाल त मैले कहाँ देख्छु?
लेसहरू चाहिँ
के बत्ती किन बालिरह हो? बत्ती किन बालिरह हो? निभाइदिन्छ ल, बत्ती निभाइदिन्छ।
बत्ती बाल्यो भन्दा नि म
तपाईँ तयार हो?
तयार त भएको
ल बाबु पनि गाडी आउने बेला हुन लाग्छ। बाबु के गर्नु आऊ त कोठामा?
हजुर।
के गर्ला?
अहिले
ऐना किन हेर्नु पर्ने? स्कुल जाने मान्छे ऐना हेर्नुपर्छ?
कपाल
कस्तो देखा छ भनेर
स्कुल जाने मान्छे के ऐना हेर्नु पऱ्यो होइन?
कपाल हेरेको
त्यही त।
छाला उक्केछ फेरि छाला
के हो त्यो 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 लगाऊ, मलम लगा होइन कि?
अनि बाहिरपट्टि
ल बाहिर केही नै हुँदैन त्यो। सबै रेडी हो?
रेडी भएँ अब एकछिन।
अब।
टिका लाउँ, टिका लाउँ, फुल लाउँ। ल ल लिएर न, कसले कसले त्यो जुत्ता लाग्छ त पक मम गरेर ल्याउनु। बाबु यहाँ बस, यहाँ बस। त्यो आफ्नो सामान त्यही भएर जहिले सम्झिनु भन्छु, काँडै बिर्सेर हुन्छ त अनिखेरि। अनि आफ्नो सामान पनि कस्तो बिर्सिने हो? त्यही भने आफ्नो सामान कस्तो बिर्सिने हो? अन्त अब कति बेर लाग्छ I card भेटेन?
दौडेको आयो बिस्तारै गएको अनि बाइक चलायो भने स्कुल पाएँ।
ल पकेट राख्ने त्यतै झुन्डाउने, पकेट भएको ठाउँ पकेटमा राख्ने, नभए त्यही झुन्डाउने।
साइकल त पकेटै छैन।
ल भाइ मामदान हजुर। ल अब यसो तरकारीहरू लिएर आउँ अलिअलि। तरकारीहरू बेलुकाको लागि, बिहानको लागि त भइहाल्यो, बेलुकाको लागि अलिअलि तरकारीहरू, हरियो तरियो तरकारीहरू के के हुन्छ लिएर आउँ है त गाइजहरू है। तरकारीहरू लिएर आउँछौँ है। यहीँ भतिजको पसलतिर गएर के के पाउँछ। खानुभयो भाउजू?
ठिकै हो क्या।
अब फोटो ल्याउनु पर्यो, फोटो हिजोको फोटो, हिजो फोटो धुलाउन दिएको थिएँ बाबुको, पासपोर्ट साइजको फोटो। फोटोको लागि अब अहिले चाहिँ ल बाबुको फोटो लियो, फोटो पासपोर्ट साइजको स्कुलको लागि चाहिने भएर, स्कुलको लागि चाहिने भएर ल्याएको यो, स्कुलमा चाहियो अरे पासपोर्ट साइजको फोटो, त्यही भएर। अब लागौँ घरतिर। ओ दाइ कता पुगेर? ए चिउराहरू, घिउ, दालमोट, भुजिया यताउति खाजाको लागि ल्यायो अलिअलि। त्यो खाजाको लागि सबै भुजिया, चिउरा, दालमोट, घिउ, खतरा खुत्रुक ल्यायो। भुजिया, भुजिया भयो, चिउरा, यहाँ अलिकति दालमोट छ, अलिकति होइन आधा केजी, 1 केजी चिउरा, 1 केजी भुजिया, आधा केजी दालमोट, यहाँ घिउ छ। बाबुले अस्ति नै घिउ खाने घिउ खाने भन्नुभयो र घिउ पनि छ यहाँ त्यसको लागि। यस्तै खतरा खुत्रुक। ओहो यहाँ अचार रहेछ, यो अचार चाहिँ घाममा राख्नु पऱ्यो, अचार चाहिँ घाममा राखिदिनु पऱ्यो। एक भाँडो भएर घाम लाग्यो भनेर राख्यो भने पैसा हुन्छ। त्यो चाहिँ घाममा राखिदिएपछि तातिरहन्छ, पाकिरहन्छ, चाँडो खानालाई तयार हुन्छ नि त, त्यही हिसाबले हो। अरू त के छ आज, तरकारीहरू ल्याइहाल्यो। अब यस्तै छ। ल है त गाइजहरू, यो भ्लग चाहिँ अब यहीँबाट एन्ड गर्छु। अर्को भ्लग हेर्दा जानु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला। हस् त धन्यवाद। घाम मजाले चर्किया छ, ल यो घाम मजाले छ, पानी पर्ला जस्तो पनि छ। ल अर्को भ्लग हेर्दै गर्नु होला। हस् धन्यवाद।